असोजको 24 गते भारत र चीनको सिमाना लाइन अफ एक्चुअल कन्ट्रोल अन्तर्गत मोल्दो चुसुल सीमा बिन्दुको चिनिया भूभागमा दुई देशका सैनिक अधिकारी बीचको 13औं चरणको वार्ताले अपेक्षित सफलता हासिल गर्न सकेन। मूलत यो वार्ताबाट दुई देशबीच 17 महिनादेखि चालु सीमा क्षेत्रमा तनावको अवस्था समाधान गर्ने अपेक्षा गरिएको थियो। चिनिया अधिकारीहरूले भारतीय पक्षबाट अवस्तुगत माग तेर्स्याउँदा वार्ता सफल हुन नसकेको सार्वजनिक वक्तव्य दिएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी भारतको दादागिरीमा पिल्सिएका भुटानी र वर्तमान अवस्थाको बारेमा चर्चा गर्नेछौँ। मोल्दो चुसुल वार्ता असफल भएको चौथो दिन असोज 28 गते चीन र उसको अर्को दक्षिण एसियाली छिमेकी देश भुटानबीच सीमा समस्या समाधानको विषयमा भर्चुअल वार्ता भयो। वार्ताबाट दुई देशबीच सीमा समस्या समाधानका लागि प्रयत्न सघन बनाउने औपचारिक सहमति पनि भयो। सहमति अन्तर्गत 3 चरणमा सीमा समस्या समाधान प्रक्रिया अघि बढाउने निधो गरियो। त्यसलाई 3 स्टेप रोडम्याप भनियो। चीन र भुटान सीमा जोडिएका छिमेकी मुलुक हुन्। सामान्यतः छिमेकी देशहरूबीच यस्ता संवाद र सहमति हुनु स्वाभाविक विषय पनि हो। तर भारत चीन बीच असोज 24 गतेको वार्ताले ठोस उपलब्धि हासिल नगरी सकिएको केही दिनभित्रै भुटान र चीनबीच भएको वार्ता र सहमतिले भने भारतमा खैलाबैला मचाएको थियो। त्यसो त भारत सरकारले औपचारिक रूपमा सो घटनाप्रति कुनै ठोस प्रतिक्रिया जनाइसकेको छैन। उसले सहमतिलाई आफूले नोटिस गरेको मात्र भनेको छ। तर भारतले यो वार्तालाई सामान्य रूपमा मात्र लिएको विश्वास गर्न सकिन्न। विशेषतः भारतीय सञ्चार माध्यमले भुटान चीन सहमतिलाई लिएर गरेका टीका टिप्पणी यसका संकेत हुन्। चीनका 14वटा छिमेकी मध्ये दुईवटा देश भारत र भुटानसँग अझै पनि सीमा समस्या हल हुन सकेको छैन। भुटान र चीन बीच सीमा वार्ताको पहिलो प्रयास सन् 1984मा भएको थियो। त्यसयता दुई देशबीच सीमा समस्याको लागि 25 चरणमा वार्ता भए। यद्यपि अझै पनि यो समस्या समाधान हुन सकेको छैन। सीमा टुङ्गो नलाग्दा सन् 2017मा दोकलाम क्षेत्रमा भएको द्वन्द्व 73 दिन चलेको थियो। रणनीतिक रूपमा महत्त्वपूर्ण दोकलाम क्षेत्रलाई चीन र भुटान दुवैले दावी गर्दै आएका छन्। चीनले सो क्षेत्रमा बाटो र हेलिप्याड बनाउन थालेपछि भुटान र भारतले आपत्ति जनाएका थिए। भुटानको आग्रहमा भारतले सो क्षेत्रमा सेना परिचालन गर्दा 3 महिना लामो स्ट्यान्ड अफ सुरु भएको थियो। अन्तर्राष्ट्रिय क्षेत्रले दोकलाम दोस्रो चीन भारत लडाईँको प्रस्थान बिन्दु हुने अनुमान गरेका थिए। भारतले पनि दोकलाम क्षेत्रलाई आफ्नो सुरक्षाको निम्ति महत्त्वपूर्ण बिन्दु मान्दै आएको छ। विशेषतः सिलगढी कोरिडोरको सुरक्षाको निम्ति दोकलाम क्षेत्र रणनीतिक रूपमा संवेदनशील स्थान हो। धन्न दोकलाम स्ट्यान्ड अफ लडाईँमा परिणत हुन पाएन, तर त्यो घटनाले भुटानलाई भने एउटा घतलाग्दो पाठ सिकायो। तत्कालै चिनियासँगको सीमा समस्या समाधान नगर्ने हो भने चीन र भारतबीच पछिल्ला समयमा फैलिएको वैमनस्यताको शिकार आफू कुनै पनि बेला हुन सक्ने कुरा दोकलाम घटनाले गहिरो गरी अनुभव गराएको छ। भुटान फेरि पनि दोकलाम स्ट्यान्डअफको दोस्रो संस्करण भोग्ने पक्षमा छैन। त्यसैले एउटै समाधान भनेको उत्तरी छिमेकीसँग सीमा सन्धि गर्नु हो। असोज 28 गतेको सहमति त्यसैको परिणाम थियो। चीनसँग सीमा समस्या समाधानको निम्ति भुटानको अग्रसरताको लक्ष्य भने सीमा समस्या समाधानमा मात्र सीमित छैन। छिमेकी देश भएर पनि अहिलेसम्म चीन भुटान बीच कूटनीतिक सम्बन्ध स्थापना भएको छैन। त्यसको एउटै कारण भारत भएको कुरा खुला सत्य हो। नेपालमा जसरी अवसानको संघारमा पुगेको राणा शासकलाई सत्ता जोगाइदिने लोभ देखाएर भारतले सन् 1950 को सन्धि गरेको थियो, उस्तै ढाँचाको सन्धि भारतको तत्कालीन नेहरू सरकारले भुटानका राजासँग पनि गरेको थियो। त्यही अवधिमा सिक्किममा पनि भारत सरकारले उस्तै सन्धि गरेको थियो। यी सबै सन्धि नेहरूको भारतभन्दा उत्तरका हिमाली देशहरूको सांस्कृतिक अस्तित्व कायम भए पनि राजनीतिक अस्तित्व रहने छैन भन्ने अभिव्यक्तिको मूल लक्ष्यमा आधारित थियो। नेहरूको यही चिन्तनलाई नेहरू डक्ट्रिन भनियो। त्यही सन्धिका आधारमा भुटानको परराष्ट्र सम्बन्ध सबै भारतकै नियन्त्रणमा चल्ने गरेको छ। नयाँ दिल्लीको सहमति बिना न भुटानले कुनै देशसँग कुनै सन्धि गर्न सक्छ, न कूटनीतिक सम्बन्ध नै विस्तार गर्न सक्छ। चीन खतरा देखाएर भुटानको सुरक्षा व्यवस्था पनि भारतले आफ्नो हातमा लिएको छ। भुटान भारतबीच सन् 1949मा भएको सन्धि सन् 2007मा परिमार्जन गरी समय सान्दर्भिक बनाएको भनिए पनि भारतको तखतमा चल्नुपर्ने भुटानको नियतिमा तत्कालै परिवर्तन देखिएको छैन। भुटानमाथि भारतको नियन्त्रण कति जब्बर छ भन्ने कुराको एउटा उदाहरण सन् 2012मा ब्राजिलको रियो दी जेनेरियो सहरमा आयोजित रियो प्लस 20 अन्तर्राष्ट्रिय सम्मेलनको क्रममा भुटानका तत्कालीन प्रधानमन्त्री जिग्मे थिन्लेले आफ्ना चिनिया समकक्षी वेन जियापाओलाई भेट्दा भारत रिसाएर भुटानलाई इन्धनमा दिँदै आएको छुट नै हटाएको थियो। इन्धनमा अनुदान हटाएपछि मूल्य वृद्धि भएको थियो।
फलत थिन्लेको दलले त्यसै कारण चुनावमा पराजय भोग्नु परेको थियो। सन् 2018मा द डिप्लोम्याटमा प्रकाशित तथ्याङ्क अनुसार भुटानको कुल आयातको 79% र कुल निर्यातको 90% भारतबाट हुने गरेको छ। जलविद्युतको केन्द्र मानिएको भुटानको 4 खण्डको 3 खण्ड भारतको नियन्त्रणमा छ। भुटानको पूर्वाधार निर्माणमा भारतको बलियो पकड छ, तर पछिल्ला वर्षहरूमा भुटानका नयाँ पुस्ता भने भुटानमा भारतको एकछत्र प्रभुत्वको विरोधमा आवाज उठाउन थालेका छन्। मतलब अहिले भारतप्रति भुटानको बुझाइमा परिवर्तन भइरहेको छ। सानो तथा बढ्दो संख्यामा भुटानीहरू अर्थतन्त्र र विदेश नीतिमा भारतीय नियन्त्रणप्रति आलोचक बन्दैछन्। जस्तो कि जलविद्युत परियोजनामा भारतको प्रभावलाई भुटानीहरू शोषणमूलक भएको ठानिरहेका छन्। भारतले भुटानबाट जलविद्युत सस्तोमा खरिद गरेको भुटानीहरूको भनाइ छ। त्यसको अर्थ भुटानीहरू अब अर्थतन्त्र र विदेश नीतिमा एक पक्षताबाट मुक्त भएर बहुपक्षतातर्फ जान चाहन्छन्। अब भुटानीहरू सबै कुरामा भारतप्रति मात्र निर्भर हुने अवस्थाको अन्त्य गरी डाइभर्सिफिकेसन मतलब विविधतामा जान चाहन्छन्। उत्तरी छिमेकी चीनको बढ्दो आर्थिक प्रगतिको हावा थिम्पूमा पक्कै पुगेको छ। औपचारिक कूटनीतिक सम्बन्ध नजोडिए पनि चीन भुटानको तेस्रो ठूलो आयातको स्रोत हो। भुटानमा तेस्रो देशबाट चिनिया सामान भित्रिँदै आएको छ। भुटानमा भ्रमण गर्ने पर्यटकमध्ये चिनिया मूलका पर्यटक पाँचौं स्थानमा रहेको the national हेराल्डले लेखेको छ। भुटानका नयाँ पुस्ता र निजी क्षेत्र अब चीनसँग पनि व्यापार सम्बन्ध विस्तार गर्ने पक्षमा छन्। त्यसका निम्ति भुटानले चीनसँग कूटनीतिक सम्बन्ध विस्तार गर्नु पहिलो कदम हुन सक्छ। सीमा सन्धिका लागि चीनसँगको सहमति त्यसको पूर्वाभ्यास हुन सक्छ। भारतसँग सन् 1949मा गरिएको सन्धि सन् 2007मा परिमार्जन गरी खुकुलो बनाइएको भनिएको थियो। भुटानले चीनसँग सीमा वार्ता अघि बढाउन गरेको सहमति मार्फत वास्तवमै परिमार्जित सन्धिलाई भारतले कसरी लिएको छ परीक्षण पनि गर्न चाहेको हुन सक्छ। यस्ता सबै अवस्थाले हिजो जस्तो परिस्थिति आज नरहेको भारतीय संस्थापनले पक्कै अनुभव गरिसकेको हुनुपर्छ। दक्षिण एसियाको परिस्थिति आज न नेहरूको पालाको जस्तो छ न त इन्दिरा गान्धीको समयको हो। संसारभर युनिल्याटरलिजम मतलब एकपक्षता असफल भइसकेको समयमा दक्षिण एसियामा कुनै पनि देशको एकल प्रभुत्व अब सम्भव देखिँदैन। बहुपक्षीय सहकार्यबाट नै सबै देशको राष्ट्रिय हित हुने कुरा धेरै देशका अनुभवमा सिद्ध भइसकेको छ। त्यसकारण भुटानले चीन लगायत अन्य देशसँग सम्बन्ध विस्तारको चाहना राख्नु स्वाभाविक हो। छिमेकी देश हुनुको कारणले चीनसँगको सीमा निधो गर्ने मात्र होइन, समयान्तर कूटनीतिक सम्बन्ध विस्तारसम्मको चाहना भुटानी जनताले राख्नुलाई भारतले समस्या ठान्नु ठिक होइन। अब समय बदलिसकेको छ। भारतको साँघुरो सोचले भारतकै पनि हित हुने छैन, किनकि दक्षिण एसियामा कुनै पनि द्वन्द्व नहुनु भारतकै हितमा हुनेछ। भुटानमा भारतले आफ्नो राष्ट्रिय हित खोज्नु गलत होइन, तर उसले आफ्नो सुरक्षा र हितको खोजी गर्दै गर्दा भुटानको सार्वभौमिकता र स्वतन्त्र अस्तित्वको पनि सम्मान गर्न आवश्यक छ। भुटानको सार्वभौम अधिकार प्रयोगमा कुनै पनि आकार र शक्तिका देशले हस्तक्षेप गर्नु आजको अन्तर्राष्ट्रिय सम्बन्धको मर्यादा अनुकूल होइन। चीनसँग भुटानको सीमा समस्या समाधान मूलत दुई देशको आपसी मामला हो। दुई देशबीचको आपसी मामिलालाई निर्देशित गर्नु कसैको मर्यादा होइन। त्यसकारण असोज 28 गते भएको 3 स्टेप्स रोडम्यापलाई दक्षिण एसियामा शान्ति बिथोल्न सक्ने एउटा बिन्दुलाई शान्तिपूर्ण समाधानको प्रयासका रूपमा स्वागत गर्नु हितकारी हुनेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।